हामीलाई सम्भवतः 30-32 वटा मौलिक अधिकारहरू तोकेका छन्। ती मौलिक अधिकारहरू साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय रूपबाट पनि सम्भवतः अरू देशका संविधानमा पाउन पनि गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई। तर त्यो संविधान बन्ने बेलामा नै यति हामीले मौलिक अधिकारका कुराहरू त्यो गरेर लेखेका छौँ कि एउटा बिन्दु सम्पन्नताको एउटा बिन्दुमा नपुगिकन सक्ने स्थिति छैन। तर त्यसका बावजुद पनि जे सकिन्छ हामीले प्रारम्भिक प्रयासहरू चाहिँ गरिरहेका छौँ। अघि तपाईँले विद्यार्थीहरूलाई खोपको कुरो उठाउनुभयो, त्यो विद्यार्थीहरूलाई खोप हामीले पुस 4 गतेबाट सुरु गरिसकेका छौँ र विद्यार्थीलाई असिलो नहोस् भनेर हामीले विद्यालयलाई नै खोप केन्द्र बनायौँ। तर के एउटा चाहिँ अलिकति भ्रम थियो भन्दा विद्यालय खोप केन्द्र भएर त्यो उमेर समूहका विद्यार्थीले मात्रै पाउने, अरूले चाहिँ नपाउने हो कि भन्दा त्यो होइन, त्यो खोप केन्द्र हो, विद्यार्थीलाई सजिलो लागि गरे, तर वरिपरि भएका विद्यार्थी नभएका त्यो उमेर समूहकाले पनि त्यहाँ लाउन पाउँछन्। अनि त्यसपछि अब हामीले 5-11 को लागि पनि चाहिँ नि खोप ल्याउन प्रयत्न गरिरहेको छौँ, फाइजर खोप। त्यो पनि हामी तल्लो तहका विद्यार्थीहरू 5 देखि 11 वर्षसम्मका विद्यार्थीहरू, सामान्यतया हामी कहाँ 4-5 वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ, त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन। र चाहिँ नि अहिले जसले खोप लगाइरहनु भएको छ 12-18 समूहकाहरू, उहाँहरूले अब चाहिँ नि दोस्रो डोज पनि लाउन सुरु गरिसक्नु भएको छ। यसको फेरि अवधि पनि छोटो छ, 21 दिन। 21 दिनपछि हामी दोस्रो डोज लिन सक्छौँ। त्यसले त्यो बरु तपाईँहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरूले बरु बढीभन्दा बढी विद्यार्थी र सकभर त्यो उमेर समूहकालाई पनि चाहिँ लिनको लागि चाहिँ बरु तपाईँहरूले चाहिँ नि प्रेरित गरिदिनुहोस्, उ गरिदिनुहोस्। र अन्य उमेर समूहहरूका लागि पनि चाहिँ छैन। र अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्ट लाइनरलाई गऱ्यौँ, वृद्ध वृद्धा र अलिक बिरामीहरूलाई बढी गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ। अब बाँकी र यो निश्चय अरू खास गरेर विद्यार्थी, किसान, मजदुर अथवा यो विभिन्न विभिन्न समूहहरूलाई, विपन्नहरूलाई अहिले पनि यथावतै छ सहुलियतहरू। विपन्नहरूलाई विपन्न सङ्घ हो भन्ने कुरो चाहिँ नि गाउँ या नगरपालिकाबाट प्रमाणित गरेर ल्याएपछि त्यसलाई त्यो तपाईँहरूले वीर हस्पिटल या चाहिँ अन्य अस्पतालहरूमा दिनुभयो भने अहिले पनि निःशुल्क गर्ने प्रावधानहरू अहिले पनि छन्। तर कैयौँ मान्छेले यो चाहिँ नथाहा पाउनाले चाहिँ त्यो कागजहरू लिएर नआउने, पहिला भर्ना हुने, अनि भर्ना भएर 2-4 दिन बितेपछि अनि बल्ल के अरे अब आर्थिक पक्ष माफी गरिदिनु पऱ्यो, के गर्नु पऱ्यो भन्ने। अब अहिलेको कम्प्युटर सिस्टममा चाहिँ त्यो उसको नाममा चढेको बिल त्यो सिस्टममा गइसकेपछि डाक्टरहरूको अथवा त्यहाँका अस्पताल प्रमुखको गुनासो के छ भन्दा त्यो सिस्टममा गइसकेपछि हामीले त्यसलाई झिक्दा ओर्दा चाहिँ हामीलाई बडो एक किसिमको प्रब्लम हुने हुनाले बरु त्यस्ता केही छन् भने बरु पहिले नै भनिदिनु भयो भने हामी के अरे फ्री बेड हुन्छ कैयौँ अस्पतालमा, अनि यो निःशुल्कको अघि मैले प्रावधान भने त्यो हुन्छ। अनि कैयौँ डोनरहरूले विभिन्न अस्पतालमा चाहिँ त्यस्ता मान्छेको लागि भनेर केही न केही सानो फन्ड राखिदिया हुन्छ, अनि त्यो फन्ड पनि हामी प्रयोग गर्न सक्छौँ भनेको छ।